हङकङमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार छ। म ज्ञानेन्द्र शाही। यही 13 अगस्तका दिनमा हामी हङकङ आउँदैछौँ र हङकङको याउतुमाई कम्युनिटी हल जोर्डनमा 13 अगस्त दिनको 36 बजे कार्यक्रम हुँदैछ र यो कार्यक्रममा तपाईँहरू उपस्थितका लागि हामी हार्दिक अपिल र अनुरोध गर्न चाहन्छौँ। हामी नेपाली, हाम्रो नेपाल टिम हङकङ, प्रीति मल्ल 57235672, 57235672 नम्बर र त्यसै गरी प्रवासी एकता नेपाली समाज, प्रवासी नेपाली एकता समाज हङकङ र ईश्वर विक्रम शाह 52 52 82 68 52, 52 82 68 52 यो सम्पर्क नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ विशुद्ध राजनीतिक कार्यक्रम हो, राजनीतिभन्दा बाहिरको कार्यक्रम हो। कसैले यसलाई राजनीतिक कार्यक्रम नसोचे हुन्छ। यो सबै दल, सबै पार्टी र हाम्रो एउटा मात्रै नारा हो, हामी नेपाली हो, हाम्रो देश नेपाल हो। र त्यहाँ गएर दाजुभाइहरूसँग भेटेर त्यहाँका समस्याहरू के छन्, जस्तै हामी अस्ति अस्ट्रेलिया गयौँ, त्यहाँका समस्याहरू जस्तै अहिले विद्यार्थीको बेलैमा ऊ नपाउने, कर्मचारी कम छन्। हामीले परराष्ट्र मन्त्रालयलाई त्यो कुरा जानकारी पनि गराएका छौँ र सम्बन्धित समितिलाई पनि हामी पत्र काट्ने तत्परमा छौँ। र अनि त्यहाँ जाने विद्यार्थीहरू चाहिँ धेरैभन्दा धेरै ठगिए भनेर हामीले अहिले जहाँ एनओसी दिने नेपाल सरकारको जुन विभाग छ त्यो विभागमा महावाणिज्य दूत दीपक खड्का र हामी गएर अहिले त्यसको एउटा नयाँ नीति ल्याउन लगाइराखेका छौँ र मन्त्रीज्यूसँग हामीले छलफल पनि गरेका छौँ त्यहाँबाट आइसकेपछि। र त्यस पछाडि एउटा छुट्टै अस्ट्रेलिया र विभिन्न ठाउँमा गएपछि त्यहाँका विद्यार्थीहरूलाई कस्तो किसिमको अप्ठ्यारो छ, गाह्रो छ, ती कुरालाई सम्बोधन गर्नका लागि नेपाल सरकारले एउटा छुट्टै निर्देशिका बनाउने भन्ने कुरा मन्त्रीज्यूले पनि अहिले हामीलाई बाचा दिनुभएको छ। त्यो निर्देशिका बनाउने तत्खरमा पनि मन्त्रीज्यूहरू हुनुहुन्छ, किन अस्ट्रेलियाको बारेमा धेरै जानकारी नहुँदा धेरै विद्यार्थीहरू घरबारविहीन हुनुपर्ने अवस्था आएको थियो। र अर्को चाहिँ राजदूतावासको समस्या यथावत छ। अहिले पनि दुईजना, 3देखि 4जना मात्र कर्मचारी छन्। हिजो 2007मा खोलेको एम्बेसीमा 50,000 जति मान्छेलाई भन्दा पनि सुरुमा त 10,000 मान्छेलाई आवश्यकता पर्छ भनेर 2देखि 3जना कर्मचारी बनाएको, अहिले झन्डै 2 लाख मान्छे भइसके, तिनै कर्मचारीले धान्नुपर्ने अवस्था छ। र यो अवस्थामा कर्मचारी कि त थप्न पर्यो कि त अन्य ठाउँमा जहाँ महावाणिज्य दूत छन् त्यहाँ तपाईँको काम गर्न दिनु पर्यो भन्ने कुरा चाहिँ अहिले हामी परराष्ट्र मन्त्रीसँग यो विषयमा कुराकानी र छलफल गर्छौँ। त्यस्तै अब हङकङमा के समस्या छ त, जस्तो नेपालबाट हङकङ जाँदाखेरि समस्या के छ, नेपालीले भोग्नु परेका समस्याहरू के छन् र जहाँ रहे पनि हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हाम्रो भावना नेपाली हो, हामी वीर गोर्खाली हो, यसमा दुई मत छैन। त्यो भएको हुनाले हङकङमा के छ कस्तो छ दाजुभाइहरू बिचमा त्यसको बारेमा छलफल र कुराकानी गर्नुपर्ने भएको हुँदा हामी हङकङ जाँदैछौँ। यो विशुद्ध राजनीतिक कार्यक्रम भएको हुँदा तपाईँ सबैलाई उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्दछौँ। तपाईँहरूसँग बस्नेछौँ, तपाईँहरूसँग कुराकानी गर्नेछौँ र भलासुकाली गर्नेछौँ। यसैका लागि आउँदैछौँ हङकङ। हस्, धन्यवाद।